नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 5 को अन्तिम च्याप्टर लिएर आएको छु, च्याप्टर नम्बर 50। र आज चाहिँ हामी खाङवान र छेजु छियक भन्ने पढ्छौँ र यो चाहिँ हाम्रो लास्ट च्याप्टर हुनेछ। यसरी लास्ट च्याप्टर पढाउँदै गर्दाखेरि मैले जति पनि यो उदाङ्गेको च्याप्टरहरू पढाएँ, यी च्याप्टरहरू पढाउँदाखेरि मलाई सन्दर्भ सामग्रीहरू र जुन प्रुफ गराउनु भयो, यो चाहिँ यस्तो यस्तो भनेर मलाई एउटा डिरेक्सन दिने दुईजना विशेष मेमहरू हुनुहुन्छ। एकजनाको नाम भनेको छङम्यङनिम हो भने अर्को मेम भनेको, अर्को संसेनिम भनेको फाक्यङसन हुनुहुन्छ। उहाँहरू दुईलाई म एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्योभन्दा पनि बढी चाहिँ यहाँले मलाई जुन साथ दिनुभयो, सपोर्ट गर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, हौसला दिनुभयो, यहाँहरूको मायालाई म कहिल्यै पनि बिर्सने छैन भन्दै आजको च्याप्टर चाहिँ म सुरु गर्न चाहन्छु। यहाँनिर हेर्दाखेरि जस्तै सिङ्गाकी फुप्सिदा भनेर भन्यो होइन, विचार गरी हेरौँ भनेर भने यहाँ जम्मा दुईटा पिक्चरहरू छ र यो दुईटा पिक्चरहरूमा चाहिँ एउटामा चाहिँ हिउँ छ, केबुल कारहरू देखाइरहेको छ, अर्को चाहिँ समतल भूभाग छ होइन। हो, यो चाहिँ जस्तै माथिको चाहिँ खाङवान्दो भनेर तपाईँहरूले बुझ्नुभयो भने हुन्छ, एकदमै जाडो ठाउँ होइन, अनि त्यस पछाडि हिउँहरू परिराख्ने। अर्को चाहिँ छेजुदोको दिइराखेको छ। र अर्को कुरो मैले के भन्न छुटाएँ भने जस्तै यो मैले ओदाङ्गेको च्याप्टरहरू जुन पाठहरू चाहिँ ओदाङ्गेभित्र जुन बुकहरूमा जुन भित्र मात्रै रहेर पढाउनु पर्ने थियो, सन्दर्भ सामग्रीहरू चाहिँ त्यहाँ नभएकोले गर्दाखेरि मैले धेरै यसको बारेमा चाहिँ यो के अरे छिरी मात्र नभएर धेरै किताबहरू पनि पढ्नुपर्ने अवस्था आयो होइन। मैले तपाईँहरूलाई त्यो सादाङ्गेमा पनि देखाएको थिएँ। सादाङ्गेको अन्तिममा म यो बुकहरू पढ्छु, त्यही भएर अलिकति ढिलो हुन्छ होला है भनेर पनि मैले भनेको थिएँ। हो, ती सबै सामग्री सन्दर्भहरूलाई चाहिँ मैले समेटेर यो ओदाङ्गे चाहिँ मैले त्यसरी पढाएको छु भनेर तपाईँहरूले त्यसरी विश्वास गरिदिनु भयो भने हुन्छ। र काहीँ पनि मैले मनगढन्ते रूपमा चाहिँ कुनै पनि उदाहरणहरू दिएको छुइनँ, त्यो चाहिँ तपाईँहरूले एकदमै विश्वास लिएर आफूले विश्वास लिनुभयो भने हुन्छ। अब यहाँनिर हेरौँ, एक नम्बरमा के भन्यो भने थाउम साजिन्चुङ फोइनी खाफोगो सिफुन कोसुन अदिइन्जी खान्दाम्यान नुगुवा हमके खागो सिफुन्जी खु युनुन मसिन्जी यागे फुल्कायो भनेर भन्यो। तलको फोटोहरू मध्ये तपाईँ जान चाहनुभएको ठाउँ अदिइन्जी कहाँ होला, खान्दाम्यान यदि जाने हो भने चाहिँ नुगुवा हमके खागो सिफुन्जी कोसँग चाहिँ सँगै जान चाहनुहुन्छ र खु युनुन मसिम्निका त्यो कारण चाहिँ के हो यागे फुल्कायो भन्ने कुरा गरी हेरौँ भनेर भन्यो होइन। दुईमा छासिने खोयाङ नारायस 관광지로 유명한 곳의 이름과 특징을 소개해 볼까요 भने तपाईँको आफ्नो देशको 관광지 पर्यटकीय स्थलको 유명한 곳 हैन प्रसिद्ध स्थलको रूपमा रहेको नाम र 특징 विशेषताहरूको सोगेहे फुल्कायो हैन, त्यसलाई प्रस्तुत गरी हेरौँ अथवा परिचय गरी हेरौँ भनेर भन्यो। हाक्सुक मोक्यो हामी यो 50 च्याप्टर पढ्दै गर्दाखेरि हामीले के के जान्दा रहेछौँ भन्दाखेरि एक नम्बरमा 강원 지역의 지리적 특징과 관광업이 발달한 이유를 설명할 수 있다 भन्यो। 강원 지역को 지리적 भौगोलिक रूप, 특징 विशेषता र 관광업이 관광 भन्नु बित्तिकै पर्यटक भइगयो, अब भन्नु बित्तिकै व्यवसाय हैन, पर्यटकीय व्यवसायको फाल्तानहान इयुरुल विकास हुने कारण चाहिँ 설명할 수 있다 व्याख्या गर्न सकिन्छ। के कारणले चाहिँ खाङवान छियकको पर्यटकीय व्यवसाय चाहिँ विकास भएको रहेछ भन्ने एउटा जान्दछौँ। अर्को 제주 지역의 특징을 이해하고 관광업이 발달한 이유에 대해 설명할 수 있다 भने 제주 지역의 특징, 제주 क्षेत्रको विशेषता 이해하고 बुझेर 관광업이 발달한 이유는 हैन त्यहाँको पर्यटकीय व्यवसाय चाहिँ सफल हुन अथवा विकास हुने इयुए हैन कारणको बारेमा चाहिँ 설명할 수 있다 व्याख्या गर्न सकिन्छ भनेर भन्यो। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 255 मा हामी यो एक नम्बरको हेर्छौँ। यो एक नम्बरमा के भनेको छ भने खाङवान छियके मोसुबुन अत हल्का भनेर भन्यो। खाङवान क्षेत्रको मोसुब यसको स्वरूप चाहिँ कस्तो छ होला भनेर भन्यो। यहाँनिर सबैभन्दा पहिले हेरौँ खाङवान छियके उइछि भने खाङवान क्षेत्रको चाहिँ उइछि स्थान भनेर भन्यो। 강원 지역은 한반도 중앙의 동쪽에 위치하고 있다 भन्यो। 강원 क्षेत्र चाहिँ हानबान्दो, हानबान्दो भनेको प्रायद्वीप अथवा कोरियालाई के भन्छ? प्रायद्वीप अथवा हानबान्दो भनेर भन्छ। हानबान्दोको छुङाङे भन्यो, मध्य भूभागमा चाहिँ थोङचुके विछियागो इत्ता भन्यो, पूर्वतर्फ चाहिँ अवस्थित भएर बसेको छ भनेर भन्यो। के भन्दाखेरि खाङवान छियक चाहिँ हानबान्दोको मध्य भूभागको पूर्वपट्टि चाहिँ अवस्थित भएर बसेको छ। खाङवान छियके थेबेकसान मेगुल खिजुनुरो थोङचुकुल यङदो छिबाङ सचुकुल यङस छिबाङहरू खुबुन हान्दा भन्यो। खाङवान क्षेत्रलाई चाहिँ यो थेबेकसान मेघ भन्यो। थेबेकसान भनेको पहाड भयो, थेबेक पहाड भयो। मेघ आउनु बित्तिकै यो पर्वतमाला, थेबेकसान पर्वतमाला अथवा श्रृङ्खला भनेर बुझ्नुभयो भने पनि हुन्छ। जस्तै नेपालमा अन्नपूर्ण हिम श्रृङ्खला भन्दाखेरि अन्नपूर्ण 1, अन्नपूर्ण 2, अन्नपूर्ण 5 गरेर माछापुच्छ्रे, गङ्गापूर्ण गरेर त्यो थुप्रै हिमालहरू चाहिँ समेटिएको हुन्छ नि। हो त्यस्तै गरेर यो थेबेकसान मेघ भन्ने बित्तिकै थेबेकसान त पर्यो पर्यो, अर्को के के पर्छ भन्दाखेरि सराकसान पर्छ, ओदेसान पर्छ होइन, ओदे अनि यो थेबेकसान त परि नै हाल्ने भयो, अनि हाम्बेकसान हो। यिनीहरू सबै चाहिँ के हो भन्दाखेरि थेबेकसानको पर्वतमालामा पर्छ भनेर यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। र यही थेबेकसानको खिजुनु र यसको आधारद्वारा चाहिँ थोङचोक हैन, थोङचोक भनेको पूर्वपट्टि, यहाँनिर मैले त्यही भएर यो खाङवान्दोको यो नक्सा राखिदिएको। अब यसको हेर्नुहोस् है, यो थोङचोकतिर हेर्ने हो भने चाहिँ यङदोङ भनेर भन्यो हैन, यो पूर्वपट्टि यतापट्टि यो समुद्र भएकोतिर चाहिँ के हो भन्दाखेरि यङदोङ। यङदोङ भनेको यो जुन यो बिच छ नि, यसलाई यो पहाडहरूलाई चाहिँ के भन्छ, पहाडलाई चाहिँ के भन्छ भन्दाखेरि यङ भन्छ। यङ भन्नु बित्तिकै पहाडलाई चाहिँ के गरेको यिनीहरूले आधार मानेको। यो पहाडको आधार, यो थेबेकसान मेघको आधारलाई चाहिँ के भनेको यङ भनेर भन्छ। पहाडलाई, यो पहाडलाई के भन्छ यङ। अनि थोङ भन्नु बित्तिकै के भयो पूर्व, पहाडको पूर्वीपट्टि छिबाङ त्यो क्षेत्रलाई के भन्ने भयो यङदोङ छिबाङ भन्ने भयो। अब सचुक यतापट्टि यो पहेँलोतिर हेर्नुहोस्, यो पिक्चरमा हेर्नुहोस् त, यो यता यो पश्चिमतिर चाहिँ के हुने भयो यङ भयो नि। यो जुन पर्वतमाला छ नि, पर्वतमालादेखि पश्चिमतिर भन्न खोजेको, पश्चिमतिरको क्षेत्रलाई के भन्ने भयो भन्दाखेरि यङस भनेर यसरी चाहिँ खुबुन हान्दा विभाजन गरिएको छ अथवा विभाजित छ भनेर यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। यङदोङ छिबाङी यङस छिबाङे फिए चोगुम तातुथान फ्यनिदा भन्यो। यङदोङ यो जुन पर्वतमालाको पूर्वपट्टिको क्षेत्र चाहिँ यङस पर्वतमालाको पश्चिमपट्टिको छिबाङ क्षेत्रको फिए तुलनामा चाहिँ चोगुम अलिक चाहिँ के छ तातुथान फ्यनिदा, अलिकति न्यानो हुने खालको छ भनेर भन्यो हैन। यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि यङदोङ छिबाङ चाहिँ यङस छिबाङको तुलनामा चाहिँ के रहेछ अलिक तातुथान रहेछ, अलिक चाहिँ के अरे न्यानो रहेछ भनेर यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ, खाङवान थुकपेल छाचिदो भनेर भन्यो, खाङवान विशेष शासित प्रदेश भनेर हैन, किनभने यहाँनिर फुक्तो नाम्दो भनेर यहाँनिर छुट्याइएको छैन नि त अरू जस्तो, यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अब यहाँ के भन्यो भने खाङवान्दोनुन खाङनुङवा वान्जुए आपकुलचारुल तास छियजिन इरुमिदा भनेर भन्यो। यहाँ माथि यो अलिकति यो यसलाई मैले अलिक तल झारेँ, यो हेऱ्यो भने अझै सजिलो हुन्छ। जस्तै यहाँनिर के भन्यो भने यो खाङवान्दो भनेको चाहिँ नि खाङनुङ भने, खाङनुङ भनेको चाहिँ यहाँनिर हेर्नुपर्ने हुन्छ यो सहर र खाङनुङसी र यो वन्जु यतापट्टिको यो सहर, यो दुईटाको आपकुलचारुल अगाडिको अक्षरहरूलाई चाहिँ तास निकालेर चाहिँ के गरेको छियजिन इरुमिदा बनाइएको चाहिँ नाम हो भनेर भन्यो। 강원도의 80% 정도는 산이고 농사를 지을 수 있는 땅을 10% 정도밖에 되지 않아 인구가 많지 않다 भनेर भन्यो। यो खाङवान्दो चाहिँ 80% 정도는 80% जति चाहिँ सानीको पहाड भएर 농사를 지을 수 있는 땅 농사 कृषि गर्ने जुन खेती चाहिँ कति रहेछ भन्दाखेरि 10% मात्र भएर 10% भन्दा बढी नभएर इन्गुगा जनसङ्ख्या चाहिँ मान्छे आन्ता जनसङ्ख्या धेरै छैन। किन भन्दाखेरि यो 80% जति चाहिँ पहाड मात्र छ र कृषि गर्ने लायकको खेती चाहिँ 10% भन्दा बढी नभएको कारणले यहाँ जनसङ्ख्या धेरै छैन। 강원도는 산지가 많아 밭 농사를 많이 하는 편이고 고랭지 농업이 발달하였다 भन्यो। 강원도 चाहिँ 산지가 많아 पहाडहरू धेरै भएर 밭 농사 भन्यो।
फात भन्नु बित्तिकै के हो? हामीले सादाङ्गे सामदाङ्गेमै पढेको हैन। फात भन्नु बित्तिकै बारी भयो, नोन भन्यो भने खेत भयो, नोङ भनेको चाहिँ के हो? कृषि। यसरी फातनोङ भनेको चाहिँ बारीको कृषि चाहिँ मानिहानुन फेनिको धेरै गर्ने खालको चाहिँ भएर, किन भन्दाखेरि सान्जीका पहाडहरू धेरै भएर त्यहाँनिर हामीले पानी ल्याएर सिँचाइ गर्ने अवस्था नभएर भन्न खोजेको। खोरेङजी भन्यो, खोरेङजी भनेको चाहिँ उच्च पहाडी भूभाग जहाँ चाहिँ जस्तै आलु, बन्दागोपीहरू, गहुँहरू जस्तो बालीहरू राम्रोसँग उब्जने ठाउँलाई के भन्छ भन्दाखेरि खोरेङजी भन्छ। प्रायः 700 मिटरभन्दा माथिको चिसो हावापानी भएको भनेर तपाईहरुले उचाइको जमिन भनेर बुझ्नु भने हुन्छ। हो, त्यस्तो खालको चाहिँ के रहेछ, विकास भएको छ भनेर भन्यो। थेग्वाल्याङ मोक्चाङ दुङुल छुङसिमरु हान मोक्चुक अब्दो फाल्तालहाता भन्यो। थेग्वाल्याङ भन्ने बित्तिकै उच्च भूभाग अथवा उच्च स्थानमा को मोक्चाङ भन्यो। मोक्चाङ भनेको गोठ हैन, अथवा पशु फार्म भनेर तपाईले बुझ्नु भने पनि हुन्छ। गोठ अथवा पशु फार्म इत्यादि चाहिँ छुङसिमुरो यसलाई केन्द्रबिन्दु गरेर हान गरिने मोक्चुप अग्दो। मोक्चुप अग भनेको चाहिँ यो पशुपालन व्यवसाय पनि के छ, फाल्तालायता विकसित भएको छ। कहाँ? खाङवान्दोमा। 강원도는 자연 경관이 뛰어나 한국의 대표적인 관광지로 자리매김하고 있다 भनेर भन्यो। 강원도 चाहिँ 자연 경관 भन्यो। 자연 भनेको प्राकृतिक भइगयो, 경관 भनेको दृश्य, प्राकृतिक दृश्यले तुयना, तुयना भनेको उत्कृष्ट भएर 한국의 대표적인 कोरियाको विशेष 관광지로 हैन, यो पर्यटकीय स्थलको रूपमा चाहिँ छारी मेगिम हागो इत्ता, छारी मेगिम हागो इत्ता र छारी छापको इत्ता भनेको उस्ता उस्तै हो, पहिचान बनाएको छ अथवा स्थान ओगटिएको छ। 태백산맥에 위치한 설악산, 오대산과 경포대, 낙산, 해수욕장 등이 인기가 높고 겨울에는 스키장을 찾는 사람들이 많다 भने 태백산맥, यो 태백 पर्वतमालामा रहेको, 위치한 भनेको रहेको अथवा अवस्थित भएको, सराक्सान अघि पनि भनेको थिएँ मैले, सराक्सान, ओदेसान र यो ख्यङफोदेहरू र यो नाक्सान हेसुयोक्जान, नाक्सानको समुद्री किनार इत्यादि चाहिँ इन्किगा नोपको एकदम प्रसिद्ध चाहिँ उच्च भएर ख्यौरेनुन जाडो समयमा चाहिँ स्कीजाङुल छान्नु, स्कीजाङ भनेको हिउँ खेल्ने ठाउँ, स्की गर्ने ठाउँ चाहिँ छान्नुन सारामदुरी त्यहाँ जाने मानिसहरू पनि मान्था धेरै छन् भनेर भन्यो। 강원도는 높은 산이 많아 이동이 불편하는데 최근에는 철도, 항공, 고속도로 등이 많이 생기면서 다른 지역으로 이동이 편리해졌다 भन्यो। 강원도 चाहिँ 높은 산이 많아 उच्च उच्च पहाड चाहिँ धेरै भएर 이동이 आवत जावत गर्न चाहिँ यातायात गर्न चाहिँ के 불편했는데 हैन, एकदम असहज भए तापनि 최근에는 हालसालै चाहिँ 철도, 철도 भन्नु बित्तिकै रेल मार्ग, 항공, 항공 भन्नु बित्तिकै हवाई मार्ग, हवाईजहाज मार्ग, 고속도로 हाइवे 등이 इत्यादि चाहिँ 많이 생기면서 धेरै उत्पन्न भएर 다른 지역으로 अरू ठाउँतिर जान 이동이 सर्न चाहिँ के छ 편리해졌다 सहज भइदिएको अथवा सुविधाजनक भएको छ भनेर भन्यो। 강원도의 평창에서는 2018년 동계 올림픽을 개최하기도 했다 भन्यो। 강원도मा चाहिँ 강원도को जुन 평창 भन्ने ठाउँ छ हो त्यहाँ चाहिँ 2018मा चाहिँ 동계 올림픽 भन्यो। 동계 올림픽 भनेको चाहिँ यो शीतकालीन ओलम्पिक चाहिँ के गर्यो 개최하기도 했다 आयोजना पनि गरिएको थियो भनेर भन्यो। कहाँ भन्दाखेरि 강원도मा। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने 강원도 चाहिँ 80% जति पहाडै पहाड रहेछ, 10% जति मात्रै चाहिँ कृषियोग्य जमिन रहेछ, त्यो पनि केमा आधारित भन्दाखेरि फातनोङसा बारीमा हैन, सिँचाइ गर्न नमिल्ने खालको। त्यही भएर यहाँ चाहिँ के रहेछ भन्दाखेरि पशुपालन चाहिँ एकदमै विकसित भएको रहेछ भनेर यसरी तपाईहरुले बुझ्नु हुने हुन्छ। र अर्को कुरो 강원도 चाहिँ प्राकृतिक दृश्य चाहिँ उत्कृष्ट भएर कोरियाको प्रमुख यो पर्यटकीय स्थलको रूपमा चाहिँ छारी मेगी मागो इत्ता हैन स्थान चाहिँ ओगटिएको छ। र विशेष गरी यो थेबेकसान मेघ, थेबेकसान पर्वतमाला अथवा थेबेकसान पर्वत श्रृङ्खलामा विछियान त्यहाँ अवस्थित भएको सराक्सान, ओदेसान, कोदे अनि अर्को नाक्सान, हेसुयोक्चाङ यिनीहरू चाहिँ के रहेछ पर्यटकीय स्थलको रूपमा चाहिँ इन्किगा नोप्ता लोकप्रियता चाहिँ एकदमै बढिरहेछ।
र अर्को कुरो, खाङवान्दो चाहिँ उच्च पहाडी भएको कारणले गर्दाखेरि पहिले पहिले चाहिँ त्यहाँनिर ट्रान्सपोर्टेसन त्यति राम्रो थिएन रहेछ। तर अहिले हालसालै चाहिँ के रहेछ भन्दाखेरि रेल पनि पुगेको रहेछ, विमानस्थल पनि रहेछ, अनि के अरे यो हाइवे पनि रहेछ भनेर यसरी तपाईँहरूले बुझ्नुहुने हुन्छ। र खाङवान्दोको प्योङछाङमा चाहिँ के भएको रहेछ, 2018मा चाहिँ यो शीतकालीन चाहिँ ओलम्पिक पनि आयोजना भएको थिएछ भनेर यति तपाईँहरूले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि यहाँ तल हेरौँ, खाङवान छियके म्यङसोवा छुक्चे भनेर भन्यो। खाङवान क्षेत्रको प्रसिद्ध स्थल र त्यहाँको पर्व भन्यो। अब यो खाङवान क्षेत्रको प्रसिद्ध स्थल र त्यहाँको पर्वहरू के के रहेछ भन्दाखेरि सुरुमा हेरौँ यहाँनिर वाछन सान्छन छुक्चे भन्यो। वाछन सान्छनमा हुने चाहिँ छुक्चे पर्व भने यो चाहिँ जनवरीदेखि फेब्रुअरीमा हुने रहेछ। इरवल बुथ इवल भनिरहेछ। यो चाहिँ सान्छन अरुम नाक्सी सल्मे थागी भन्यो। यो चाहिँ के को लागि प्रसिद्ध रहेछ भन्दाखेरि अरुम नाक्सी, अरुम नाक्सी भनेको त्यो माथि बरफ जमिएको हुन्छ, बरफ जमिएकोलाई चाहिँ काटेर गोलो काटेर त्यहाँनिर के गरिन्छ, बल्छी खेलिन्छ, त्यसलाई के भनिन्छ, अरुम नाक्सी भनिन्छ। सल्मे थागी भनेको चाहिँ बरफको माथि चाहिँ स्केट गर्ने, गाडीहरू चढ्ने, अनि त्यस पछाडि हिउँ खेल्ने भनेर तपाईँहरूले बुझ्नु भने हुन्छ, हिउँ गाडी खेल्ने भनेर। त्यस पछाडि छुन्छन नामिसम भन्यो, छुन्छनमा हुने नामिसम टापु यो चाहिँ के को लागि प्रसिद्ध छ भन्दाखेरि यो चाहिँ छायन सेङथे मुन्वा खोङ्गान भन्यो, छायन प्राकृतिक पारिस्थितिकको सांस्कृतिक क्षेत्र भनेर। छायन सेङथे भनेको प्राकृतिक पारिस्थिति, मुन्वा सांस्कृतिक, खोङ्गान भनेको त्यहाँको क्षेत्र। यो चाहिँ विशेष गरी प्राकृतिक वनस्पतिहरूको अवलोकन गर्ने, चराचुरुङ्गीहरूको आवाज सुन्नको लागि चाहिँ के गरिन्छ, यो छुन्छनको यो नामिसममा गइन्छ। त्यस पछाडि ह्वेङसङ हानु छुक्चे भन्यो, ह्वेङसङको यो हानु छुक्चे चाहिँ यो के को लागि विशेष प्रसिद्ध छ भन्दाखेरि ह्वेङसङ हानु ए उसुसङुल आलिगी विहान छुक्चे भन्यो। ह्वेङसङको यो हानुलाई चाहिँ उसुसङ यसको उत्कृष्टलाई चाहिँ आलिगी विहान हैन जानकारी गराउनको लागि चाहिँ गरिने पर्व हो भने विशेष गरी यहाँ चाहिँ स्थानीय कृषि उत्पादन बजारहरू र त्योभन्दा पनि प्रसिद्ध चाहिँ यो ह्वेङसङ हानुमा चाहिँ के हुन्छ भने गाई सम्बन्धी चाहिँ के गरिन्छ, प्रदर्शनी गरिन्छ। कोरियाको एक प्रमुख गाई पालनको रूपमा पनि लिइन्छ यो ठाउँलाई हैन। त्यस पछाडि यहाँ माथि जाउँ, फ्यङछाङ थेग्वाल्याङ नुनकोत छुक्चे भन्यो। यो फ्यङछाङको थेग्वाल्याङको नुनकोत, नुन भन्ने बित्तिकै यो हिउँ भइगयो, अनि कोत भन्ने बित्तिकै फुल हैन, पर्वत फुल भनेर हैन यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। यो चाहिँ फ्यङछाङगुन थेपियो ख्यौल छुक्चे, फ्यङछाङगुनको चाहिँ प्रमुख के हो भन्दाखेरि ख्यौल छुक्चे जाडोको पर्व हो भनेर भने। यहाँ के गर्छ, त्यही मान्छेहरूले हिउँको साराम बनाउने हैन, अनि त्यस पछाडि हिउँ खेल्ने गर्ने कार्यहरू चाहिँ के गर्छ भन्दाखेरि यो फ्यङछाङमा गर्छ। त्यस पछाडि याङयाङ नाक्सान हेसु योक्चाङ भन्यो। याङयाङको चाहिँ के हो भन्दाखेरि यो नाक्सान हेसु योक्चाङ समुद्री किनारा हैन, यहाँ चाहिँ बोटिङ गर्ने, विशेष गरी यहाँ मन्दिर भ्रमण गर्न पनि यो के अरे नाक्सान हेसु योक्चाङमा जान्छ। त्यस पछाडि सराक्सान खुङनिप खोङवान भन्यो, सराक्सान पहाडको चाहिँ राष्ट्रिय निकुञ्ज भन्यो, झरनाहरू हेर्ने, पर्वतहरू हेर्न चाहिँ के गर्छ यहाँनिर मान्छेहरू जान्छ। त्यस पछाडि खाङनुङ छ, खाङनुङको चाहिँ अलिकति धेरै नै छ, एकदम प्रसिद्ध स्थलै हो हैन। खाङनुङ थानोजे भन्ने तपाईँ हामीले पढेकै हो हैन। यो चाहिँ कहिले युगलमा हुन्छ, यहाँ चाहिँ सिरुमहरू पनि हुन्छ, कुस्तीहरू हुन्छ, अनि के अरे विशेष गरी पुरानी पुरानी खेलहरू, पुरानी पुरानी नाच गानाहरू हुने ठाउँलाई के भन्छ, खाङनुङ थानोजे भन्छ। यो चाहिँ सेगे मुनवायुसन विश्व सम्पदा सूचीमा पनि के छ, सूचीकृत छ भनेर यसरी तपाईँले बुझ्नुहुने हुन्छ। ख्यङफोदे हेसु योक्चाङ भन्यो, ख्यङफोदेको चाहिँ के हो, सामुद्रिक किनारा। यहाँ चाहिँ विशेष गरी यो चाहिँ लामो समुद्र तट भएकोले गर्दाखेरि चन्द्रमाको अवलोकन गर्ने स्थान भनेर पनि भन्छ। र साथसाथै यहाँनिर चाहिँ गर्मीमा पौडी खेल्ने, बोटिङ गर्ने, अनि समुद्री किनारको चाहिँ क्याम्पिङ गर्नेहरू भनेर यसरी तपाईँहरूले बुझ्नुहुने हुन्छ हैन। अनि नजिकै के छ भन्दाखेरि ख्यङफो पनि छ, त्यो के अरे ख्यङफो ताल पनि छ भनेर तपाईँहरूले बुझ्नुहुने हुन्छ। र यो ख्यङफोदे हेसु योक्चाङ चाहिँ विशेष गरी यो चाहिँ यहाँबाट चाहिँ जस्तै सूर्योदय र चन्द्रमा एकै ठाउँबाट हेर्न सकिने भनेर दुर्लभ स्थलको रूपमा पनि लिन्छ। त्यस पछाडि छङदोङजिन छ, यहाँ भनेको चाहिँ यो चाहिँ सूर्योदयको लागि चाहिँ के हो, एकदमै प्रसिद्ध स्थान हो भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। विशेष गरी यहाँ चाहिँ बालुवामा हिँड्ने, समुद्रको किनारमा फोटो खिच्ने हैन, यो सूर्योदय महोत्सव भनेर जनवरी 1 लाई पनि यहाँनिर मान्छ भनेर तपाईहरुले यति बुझ्नु भने हुन्छ, धेरै नजाने पनि हुन्छ हैन। यो चाहिँ तपाईहरु आफ्नैको लागि। त्यस पछाडि अर्को यो खाङनुङमै भएको ओजुखन भन्ने छ। यो चाहिँ यो सिन्सा इम्दाङवा युगोल इए सेङ्गा भनेर भनेको छ। सिन्सा इम्दाङ भनेको ओमाननमा भएको महिला जो चाहिँ कोरियन प्रसिद्ध कलाकारको रूपमा, चित्रकलाकारको रूपमा लिइन्छ र उसले चाहिँ आफ्नो छोराछोरीलाई यति राम्रो चाहिँ पालन पोषण र शिक्षा गरेको थिए, उनीहरू एकदम के भयो भन्दा पछि गएर चाहिँ विद्वान भयो। र तीमध्ये एक को हो भन्दाखेरि युलगोक इई हो, जो चाहिँ ओछननको नोटमा पनि छ हैन। त्यस पछाडि यो थेबे सक्थान फाङमुलग्वान छ। यो चाहिँ के अरे कोरिया कोइला खानीको उद्योगको इतिहास र विकास क्रमलाई देखाउने एउटा सङ्ग्रहालय हो भन्ने छ। यहाँ चाहिँ पुराना खानी, उपकरण, मेसिन, उत्खनन गर्न प्रयोग भएका साधनहरूको प्रदर्शनी, फिल्म, फोटो, भिडियोहरू चाहिँ के छ यहाँनिर राखिएको छ र विशेष गरी विद्यार्थी र पर्यटकको लागि शैक्षिक भ्रमणको उत्कृष्ट स्थान हो भनेर पनि भन्छ। र लास्टमा यो छङसन आरिराङ्गे छुक्चे भन्छ। छङसनमा हुने के हो भन्दाखेरि आरिराङको पर्व, यो चाहिँ खुवलमा हुन्छ। यो छङसन आरिराङ जुन यो छोसन सिधेको पालाबाट चाहिँ हस्तान्तरण हुँदै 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 आउँदाखेरि यो पर्वले चाहिँ के गर्छ भन्दाखेरि आउने पिँढीहरूको लागि चाहिँ आरिराङको छन्सुङ, छन्सुङ भनेको हस्तान्तरण गर्ने र फोजुन, फोजुन भनेको चाहिँ संरक्षण गर्नको लागि चाहिँ गरिने पर्व हो भनेर यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। अब त्यस पछाडि आराथुमेन छुवाया छ। यहाँ के भन्यो भने मुगी थेसिन छायनी इन्नुन कोत भन्यो। मुगी, मुगी भनेको हात हतियार, हात हतियारको सट्टामा चाहिँ छायनी इन्नुन कोत प्राकृतिक भएको ठाउँ भन्यो। त्यो ठाउँ चाहिँ कहाँ रहेछ भन्दाखेरि डिएमजेड अथवा यसलाई के पनि भनिन्छ फी मुजाङ छिदे भन्छ। छिदे भनेको जोन क्षेत्र, मुजाङ भनेको हात हतियार, फी भनेको नहुनु। यसरी हात हतियार रहितको क्षेत्र अथवा यसलाई के पनि भन्छ भन्दाखेरि यो फी मुजाङ छिदेलाई डिएमजेड भनेको के अरे निशस्त्रीकरण क्षेत्र भनेर पनि भनिन्छ। अब यो किन यस्तो भयो भनेर एकचोटि हेरौँ। यहाँनिर पिक्चरमा हेर्दाखेरि यो दुईटा कोरिया चाहिँ के भएको छ, विभाजन भएको छ। विभाजन हुँदाखेरि यो तलको रेखाबाट यो टिक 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 बिचमा देखिन्छ नि, दक्षिण कोरियादेखि यो टिक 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 बिचको रेखासम्म पुग्न 2 किलोमिटर, माथि उत्तर कोरियादेखि फेरि त्यो टिक टिकसम्म पुग्न 2 किलोमिटर, यसरी माथिको 2 किलोमिटर तलको 2 किलोमिटर गरेर जम्मा कति 4 किलोमिटरको क्षेत्र छ। र त्यो 4 किलोमिटरको क्षेत्रको लम्बाइ चाहिँ कति छ भन्दाखेरि यो पश्चिमी समुद्रदेखि पूर्वी समुद्रको जुन लम्बाइ छ त्यो चाहिँ 250 किलोमिटर छ। हो यसैलाई के भन्छ, डिएमजेड भन्छ। अब यो डिएमजेड किन बन्यो भनेर यसको अगाडि मैले इतिहास पढाउँदा पनि भनेको छु। हुन त यो हामीले इपिएस लेभलदेखि नै पढ्दै आएको, जस्तै इपिएस लेभलको 2014-15 को पुराने, त्योभन्दा अगाडिको पुराने बुकमा पनि डिएमजेडको बारेमा थियो। त्यस पछाडि पनि के थियो, नयाँ बुक आयो, त्यतिखेर पनि यो डिएमजेडको बारेमा थियो। धेरैलाई डिएमजेडको बारेमा थाहा त छ, तर अलिकति इतिहाससँग जोड्यौँ या अब यो अलिकति थोरै बुझौँ। यो चाहिँ जस्तै कसरी बुझ्नु पर्यो भने जब यो जापानले कोरियालाई उपनिवेशबाट मुक्त गर्यो र साथसाथै दोस्रो विश्वयुद्धको के भयो, अन्त्य भयो। दोस्रो विश्वयुद्धको अन्त्य भइसकेपछि उत्तर कोरियालाई सोभियत सङ्घको प्रभावमा सोभियत सङ्घले रक्षा गर्ने भयो अथवा रेखदेख गर्ने भयो भने दक्षिण कोरियालाई अमेरिकाको प्रभावमा अमेरिकाले के गर्ने भयो भन्दाखेरि रक्षा गर्ने भयो। भइदियो के भन्दाखेरि जस्तै यो सोभियत सङ्घ भनेको कम्युनिजम भयो भने अमेरिका भनेको डेमोक्रेसी होइन। अब यो दुईटा बिच पनि के भयो, दोस्रो विश्वयुद्ध सकिसकेपछि चाहिँ शीतलहरको युद्ध, शीत युद्ध भनेर पनि भन्छ, जुन हामीले सामाजिकहरूमा पढ्दै आएको, जुन चाहिँ हात हतियारले डाङडाङ डुङडुङ अथवा सैन्य बल प्रयोग गरेर लडिने युद्ध होइन। को पहिले चन्द्रमामा पुग्ने, कसले सेटेलाइट लन्च गर्ने, कसले चाहिँ अन्तरिक्षमा बढी बस्ने अनि शक्तिहरू कसले बढी प्रदर्शन गर्ने भन्ने जुन यो सोभियत सङ्घ र अमेरिका बिच चाहिँ एक प्रकारको यो शीतलहर युद्ध स्टार्ट भयो। यसको सबैभन्दा पहिलो शिकार चाहिँ को भयो भन्दाखेरि यो कोरिया भयो। हुन त यो भियतनामहरू पनि भएको हो। अब यो कोरिया हुँदाखेरि चाहिँ अलरेडी नै सोभियत सङ्घले उत्तर कोरियालाई हेरिरहेकोले उत्तर कोरियाले के गर्यो भन्दाखेरि दक्षिण कोरियालाई चाहिँ आक्रमण गर्यो। कहिले गर्यो भन्दा 1950मा। 1950देखि 1953सम्म लगभग 3 वर्ष 2 महिना जति, 3 वर्ष 1 महिना जति चाहिँ के भयो भन्दाखेरि युद्ध लड्यो उनीहरू।
यही युद्ध लड्ने क्रममा चाहिँ 1953 पछाडि चाहिँ के भयो भन्दाखेरि उनीहरू बिच शान्ति सम्झौता भयो। र यो शान्ति सम्झौता भनेको चाहिँ केवल युद्ध रोकेको मात्र हो, युद्ध विराम मात्रै हो, युद्ध सकेको होइन। अहिले पनि उत्तर कोरिया र दक्षिण कोरिया चाहिँ औपचारिक रूपमा के छन्, यिनीहरू युद्धमै छन्। र यही युद्धलाई आधार बनाएर डिएमजेड अथवा निशस्त्रीकरण अथवा यो असैन्य क्षेत्र सीमा चाहिँ के गर्यो, स्थापना गर्यो, जसले गर्दा चाहिँ दुवै देश चाहिँ के भयो, अलग अलग भएर सरकार पनि अलग अलग, व्यवस्था पनि अलग अलग सहित चाहिँ आजसम्म के भइरहेको छ भन्दाखेरि उत्तर कोरिया र दक्षिण कोरिया चाहिँ यसरी विभाजन भएको छ। र त्यही विभाजन हुँदाखेरिको जुन यो लाइन छ त्यही लाइनलाई चाहिँ डिएमजेड भन्छ अथवा यसलाई चाहिँ निशस्त्रीकरण क्षेत्र भनिन्छ। र यसकै बारे चाहिँ हामी के गर्दैछौँ, यहाँ पढ्दैछौँ भनेर तपाईँहरूले बुझ्नुहुने हुन्छ। अब यहाँ तल भन्यो 비무장지대란 국제적인 약속에 따라 무장 전체에 필요한 장비를 갖추는 것, 이 금지된 지역이다 भने 비무장지대 यो निशस्त्रीकरण क्षेत्र भनेको चाहिँ 국제적인 약속에 अन्तर्राष्ट्रिय सम्झौता अनुसार चाहिँ मुजाङ भनेको हात हतियार उपकरण हो, त्यो चाहिँ 전쟁에 필요한 लडाइँमा आवश्यकता हुने छाङबिरुल हात हतियारहरू चाहिँ खाछुनुन गत भनेको राखिने ठाउँ, यी खुम्जिदोइन छियकिदा यो चाहिँ निषेध गरिएको क्षेत्र हो भनेर भन्यो। यो ठाउँमा चाहिँ हात हतियार लिएर बस्न पाइँदैन अथवा लिएर यहाँनिर रहन पाइँदैन भन्न खोजेको। 남한과 북한 사이에 있는 휴전선에서 남북으로 각각 2km 시굴 비무장지대로 정하였다 भनेर भन्यो। 남한과 북한 दक्षिण कोरिया र उत्तर कोरियाको बिचमा रहेको ह्युजनसनलाई के भन्छ, डिएमजेड भन्छ अथवा फिमुजाङ छिदे भन्छ। यो जुन सन छ नि यो लाइन, यसलाई के भन्छ भन्दाखेरि ह्युजनसन। ह्युजनसनको मुख्य यसको एउटा एउटा हेर्ने हो भने यहाँ पनि छ। ह्यु भनेको आराम गर्नु हैन, आराम गर्नु, छन भनेको युद्ध, आराम गरेको युद्धको सन लडाइँ अथवा युद्ध विरामको रेखा भनेर तपाईँले यो ह्युजनसनलाई त्यसरी बुझ्नु भने पनि हुन्छ। ह्युजनसन भनेको के हो, युद्ध विराम गरेको रेखा। यो चाहिँ नाम्बो कुरो हैन, दक्षिण र उत्तर गरेर खाक खाक प्रत्येकको चाहिँ के भएको छ भन्दाखेरि 2-2 किलोमिटरको सिक दरले चाहिँ फिमुजाङ छिदेरो यसरी निशस्त्रीकरण क्षेत्रको रूपमा चाहिँ छङ्हायत्ता तोकिएको छ। छाउए भनेको छ, यो भनेको के अरे दायाँ र बायाँ हैन, यहाँनिर छाउ दुइटै एकैचोटि दिएको छ, दायाँ र बायाँ छन्छे खिरिनुन सम्पूर्ण लम्बाइ चाहिँ 250 किलो छङ्दो इदा भने 2250 किलोमिटर जति छ। यसको बारे अघि पनि भन्यो। 비무장지대는 대한민국의 아픈 역사를 지닌 곳이지만 오랫동안 사람들이 발길이 닿지 않아 자연 그대로의 생태계가 잘 보존되어 있다 भन्यो। यो निशस्त्रीकरण क्षेत्र चाहिँ 대한민국의 यो गणतान्त्रिक कोरियाको आफुन 역사를 지닌 भने आफुन दुखेको यक्सा इतिहास चाहिँ छिनिन बोकेको हैन, यसरी दुखद इतिहास बोकेको कोसिजीमान ठाउँ भए तापनि 오랫동안 사람들이 발길이 닿지 않아 लामो समयसम्म मानिसहरूको फालखिरी खुट्टाको पैताला अथवा पैताला चाहिँ त्यहाँ नपरेको हुनाले छायन प्रकृति चाहिँ खुदेरोए सिङथेगागा छाल फोजन्दोय यता त्यही अनुरूप चाहिँ प्राकृतिक चाहिँ राम्रो अनुसारले चाहिँ के भइरहेछ सिङथेगेगा यो प्राकृतिक जुन के अरे पारिस्थितिक हैन, पारिस्थितिक भनेको जस्तै मैले अघिदेखि पारिस्थितिक प्राकृतिक पारिस्थितिक प्राकृतिक पारिस्थिति भनिराख्दाखेरि तपाईँहरूलाई यो बुझेकै शब्द भएर मैले यसको बारेमा भनिनँ, अलिकति भन्नै पर्छ होला। जस्तै प्राकृतिक पारिस्थितिक भनेको इकोलोजी होइन, त्यो सबैलाई थाहा छ भनेर पनि भनिनँ। सानोमा हामीले पढेको थियो नि, घाँस मृगले खान्छ, अनि मृगले घाँस खाइसकेपछि बाघले मृग खान्छ, अनि बाघ मर्छ, माटो बन्छ, फेरि घाँस उम्रिन्छ, त्यसलाई के भन्छ? इकोलोजी भन्छ नि होइन। त्यसैलाई के भन्छ? प्राकृतिक पारिस्थिति भन्छ। मैले अघिदेखि युज गर्दै आएको प्राकृतिक पारिस्थिति भनेको त्यो है। प्राकृतिक पारिस्थिति चाहिँ त्यही अनुसार चाहिँ के भइरहेछ? संरक्षण भइरहेको छ। कहाँ? डिएमजेडमा। इरहन सिङथे गेज खाछिरुल सेगे जकुरु इन्जङ फादा भन्यो। यस्तो पारिस्थितिक जुन महत्त्व चाहिँ सेगे जकुरो विश्व स्तरको रूपमा चाहिँ इन्जङ फादा मान्यता प्राप्त गरेर फिमुजाङ छिदे इन्जब भन्यो। फिमुजाङ यो निशस्त्रीकरण क्षेत्रको इन्जब, इन्जब भनेको चाहिँ नजिकको इलाका अथवा नजिकको क्षेत्रलाई चाहिँ के भन्छ? इन्जब भन्छ। हो, त्यो नजिकको इलाकालाई छियकुन क्षेत्रलाई चाहिँ युनेस्को 생물관 보전 지역으로 지정됐다 भने युनेस्को 생물관 जीव मण्डलको क्षेत्र 보전 지역으로 संरक्षणको रूपमा चाहिँ 지정됐다 भन्यो। 지정됐다 भनेको तोकिएको छ। यसरी तपाईले बुझ्नु भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 256 मा हामी यो 2 नम्बरको हेर्छौँ। 2 नम्बरमा के छ भने छेजु छियगे मोसुबुन अतालका भन्यो। छेजु क्षेत्रको मोसुब स्वरूप चाहिँ कस्तो होला भनेर भन्यो। हामी लगभग लगभग यो छेजुदोभन्दा वारी बस्ने हामी नेपालीहरूको छेजुदो एउटा ड्रिम नै हो हैन। म पनि गएको थिएँ, ठ्याक्क थेजनदेखि मोक्फोसम्म केटिएक्समा गएर मोक्फोमा जानु बित्तिकै ट्याक्क त्यो अगाडिपट्टि त्यो बन्दरगाहमा चाहिँ हामी गएको चाहिँ मेरी क्विन भन्ने पानी जहाज थियो, ठुलो सेतो खालको। त्यो देख्नु बित्तिकै स्वाट्ट दिमागमा चाहिँ मलाई टाइटानिकको याद आएको अनि चट्ट छिर्दा फिल पनि त्यही खालको हुँदै गएको होइन। अनि टक्क भित्र छिर्यो, अनि छिरेर भित्र गएर यस्तो हेरेको त्यो ठ्याक्कै टाइटानिकको जस्तै गोल गोल घुम्दै घुम्दै माथि चढ्नुपर्ने त्यो भित्रको भर्याङहरू। अनि कम्पार्टमेन्ट छिरिसकेपछि चाहिँ कोरियन पनि हामीसँगै थियो। मैले चाहिँ वाह टाइटानिक भनेको या क्या मिचिजीमा भनेर प्याट्टै हिर्काएको थियो। बिचरा उनीहरूलाई चाहिँ त्यो डर हुँदो रहेछ। अनि मलाई चाहिँ कस्तो फिल गर्नु मन लागेको थियो भने ट्याक्क त्यो टाइटानिकमा हिरो हिरोइनीले अगाडि गएर टक्क त्यो सिन गर्छ नि होइन, यस्तो हात फैलाएर, हिरोनी नभए पनि आफै पनि यस्तो हात फैलाएर हावाको आनन्द महसुस गर्नु पर्यो भनेर फिल गरेको। ठ्याक्कै बाहिर निस्केको त यस्तो बेरेको रहेछ अथवा बारिएको रहेछ, त्यो बाहिर त्यहाँभन्दा उता जानै नपाउनु, यस्तो निराश भएको होइन। त्यो देखेपछि म थपक्क फर्केर अनि माथि गएर सट्ट हेर्दै त्यहाँनिर यात्रा गरेको छेजुदो जाँदाखेरि सुरु सुरुमा चाहिँ खुब मजा भएको थियो। भरे त त्यो समुद्रको बिचमा पुगेपछि त त्यो जहाज कुदेको पनि थाहा नहुने, यता हेऱ्यो समुद्र उता हेऱ्यो समुद्र, वाक्क दिक्क लागिरहेको थियो होइन। जे होस् छेजुदो जाने अवसर मिलेको थियो मलाई पनि, म पनि गएको छु एकचोटि, तर धेरै पहिलाको कुरा हो। अब त्यही बारे चाहिँ अहिले हामी त्यही छेजुदोको बारे चाहिँ अहिले हामी पढ्दैछौँ। यहाँ के छ भने छेजु छियके उइची भने छेजु क्षेत्रको चाहिँ स्थान। 제주도는 한국에서 가장 큰 섬으로 한반도 남쪽에 위치하고 있다. 제주도 चाहिँ कोरियाको सबैभन्दा ठुलो समूह हो। टापुको रूपमा चाहिँ हानबान्दो कोरियन प्रायद्वीप नामचुके दक्षिणमा चाहिँ विछियागो इत्ता अवस्थित छ। यो चाहिँ कोरियाको दक्षिण क्षेत्रमा चाहिँ अवस्थित छ, ठुलो टापुको रूपमा। 행정구역 명칭은 제주특별자치도이다। 행정구역 यो प्रशासनिक क्षेत्रको म्यङछिङ उपनाम अथवा नाम चाहिँ 제주 특별자치도이다। 제주 विशेष स्वायत्त प्रदेश हो। यसलाई 제주 विशेष स्वायत्त प्रदेश किन भनेको भने जस्तै स्वायत्त प्रदेश हुनको लागि चाहिँ अर्थव्यवस्था, पर्यटन, विदेशी लगानी, शिक्षा हैन, यिनीहरूको नीतिहरू चाहिँ यो केन्द्रीय सरकारभन्दा बढी चाहिँ कसको अधिकारमा हुन्छ भन्दाखेरि थुक्पेल भन्ने छाचिदो अथवा छाचिसीमै हुने भएकोले गर्दाखेरि छेजुदोलाई पनि के भनेको भन्दाखेरि यो विशेष स्वायत्तता अधिकार बोकेको प्रदेश हो भनेर यसलाई छेजु थुक्पेल छाचिदो भनेर भन्छ। 대부분의 외국인이 비자 없이 제주도를 방문할 수 있다. अधिकांश विदेशीहरू चाहिँ भिजा 없이 बिना भिजा पनि 제주도를 방문할 수 있다. त्यहाँनिर छेजुदोमा जान सक्छ, तर सीमित के अरे त्यसको पनि क्याटेगोरीहरू छ। 2002 मा चाहिँ सुरु भएको यो बिना भिजा छेजुदोमा चाहिँ बिना भिजा विदेशीहरू प्रवेश गर्न पाउँछ भनेर, तर कति 30 दिनसम्मको लागि, त्यो पनि पर्यटकको भिजा, पर्यटक भएर जाँदा मात्र। तर काम गर्ने, अध्ययन गर्ने, व्यापार गर्ने, बसोबास गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर प्रवेश निषेध छ, त्यतिखेर भिजा चाहिन्छ। र केही शरणार्थी देशहरूको र यो के अरे आतङ्कमा चाहिँ जुन आतङ्क गतिविधि गर्दै आएको देशहरूलाई पनि त्यहाँनिर प्रवेश निषेध छ। यसरी बुझ्नुहोला। 제주도는 동서로 긴 타원형 모양으로 되어 있으며 외축에는 제주시, 아래축에는 서귀포시로 나눈다 भने 제주도 चाहिँ 동서로 पूर्व पश्चिमको रूपमा चाहिँ खिन लामो थावनह्यङ भने, थावनह्यङ भनेको चाहिँ दीर्घवृत्त, अझै हामीलाई बुझ्न सजिलोको लागि अन्डाकार भन्दा भयो हैन। अन्डाकारको मोयाङहरू आकारको रूपमा चाहिँ थोयसम्म भएर विचुकुन हैन माथिल्लोतिर चाहिँ छेजुसी भन्ने छ भने आरेचुकुन तल्लोतिर चाहिँ तलतिर चाहिँ के छ सगुइफोसीरो नानुइन्दा सगुइफोसीको रूपमा चाहिँ के गरिरहेछ भने विभाजित छ भनेर भन्यो, माथि र तल हैन। यो पनि के छ टापुमा पनि डाँडा र तल समतल भूभाग छ नि त हैन। यसरी तपाईहरु बुझ्नुहोला। अब त्यस पछाडि यहाँ तल जाउँ, छेजु थुकपेल छाछिदो भन्यो, छेजु विशेष स्वायत्तता सहर। 제주도는 화산 활동으로 만들어진 섬으로 오름, 작은 화산, 용암동굴, 주상절리 등과 같은 화산 지형을 많이 볼 수 있다. 제주도 चाहिँ 화산 활동, 화산 भन्ने बित्तिकै ज्वालामुखी, ज्वालामुखी गतिविधिको रूपमा चाहिँ मान्दुरजिन बनाएको हैन। यो 제주도 के रहेछ खास भन्दाखेरि ज्वालामुखी आएर बनेको एउटा टापु रहेछ। यसरी ज्वालामुखीको गतिविधिको रूपमा बनिएको समूह टापुको रूपमा चाहिँ ओरुम, ओरुम भनेको छागुन 화산 हैन, यहीँ पनि लेखिदिएको छ, सानो ज्वालामुखीको रूपमा चाहिँ योङामथोङ्गुल, योङामथोङ्गुल भनेको चाहिँ त्यहाँनिर ज्वालामुखी आउँदाखेरि बनेको एउटा ठुलो के अरे गुफा छ, त्यसलाई के भन्छ योङामथोङ्गुल। अनि त्यस पछाडि छुसाङछल्ली छ, छुसाङछल्ली भनेको चाहिँ त्यो समुद्रको ठ्याक्कै छेउमा जाँदाखेरि ढुङ्गाहरू गेज्रे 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 एउटा सजाएर राखेको जस्तै भित्ता ठुलो भिर जस्तो हुन्छ नि, त्यसलाई के भन्छ के अरे छुसाङछल्ली हो। यिनीहरू जस्ता चाहिँ ह्वासान छियङ्गुल यो के अरे ज्वालामुखीको भौगोलिक संरचना चाहिँ मानी फुलसिता धेरै देख्न सकिन्छ भनेर भन्यो। 제주도에는 외귀한 동식물도 많이 살고 있다 भन्यो। 제주도मा चाहिँ वेगिहान, वेगिहान भनेको चाहिँ दुर्लभ के अरे थोङसिक मूल, थोङ भनेको जनावर भएको, सिक भनेको वनस्पति, जनावर तथा वनस्पतिहरू चाहिँ मानिस हालको यता धेरै बसोबास गरेको छ। खोइ त्यो कुन खालको डल्फिनहरू पनि त्यहाँनिर 제주도मा पाउँछ अरे हैन, एकदमै दुर्लभ डल्फिनहरू। 이러한 자연적, 생태적 가치를 인정받아 제주도는 유네스코 세계 자연유산으로 지정되었다 भनेर भन्यो। यस्तो छायनजक प्राकृतिक रूपमा 생태적 प्राकृतिक पारिस्थितिक रूपको चाहिँ खाचिरुल महत्त्वलाई चाहिँ इन्जङ फादा मान्यता प्राप्त गरेर 제주도는 हैन मान्यता प्राप्त गर्ने 제주도 चाहिँ युनेस्को 세계 자연유산으로 युनेस्को विश्व प्राकृतिक सम्पदाको रूपमा चाहिँ 지정되었다 यो चाहिँ सूचीकृत छ। 제주도의 중앙 부분에 한국에서 가장 높은 산이 한라산 1950m이 있다 भनेर भन्यो। 제주도को 중앙 부분에 मध्य भूभागमा चाहिँ 한국에서 가장 높은 कोरियाको सबैभन्दा अग्लो सानी पहाड हाल्लासान हैन, हाल्लासान पनि 1950 मिटरको छ भनेर भन्यो। कहाँ? 제주도को बीच भागमा। 제주도는 따뜻한 날씨, 아름다운 자연 등 수많은 관광 자원 덕분에 한국을 대표하는 관광지로 꼽힌다 भन्यो। 제주도 चाहिँ 따뜻한 날씨, न्यानो मौसम, 아름다운 자연 एकदमै के अरे सुन्दर प्राकृतिक इत्यादिले गर्दा 수많은 관광지 हैन 수많은 धेरै पर्यटकीय छावन 덕분에 स्रोतको रूपमा, पर्यटकीय स्रोतको रूपमा चाहिँ अथवा 한국을 कोरियालाई चाहिँ के गरिरहेछ 대표하는 प्रतिनिधित्व गर्ने 관광지로 꼽힌다 पर्यटकीय स्थलको रूपमा चाहिँ गनिन्छ भनेर भन्यो। अब त्यसो भए यहाँ यो पनि हेरौँ, 제주 지역의 명소와 축제 भन्यो। 제주 क्षेत्रको चाहिँ 명소 प्रसिद्ध स्थान र 축제 पर्वहरू के रहेछ भनेर भन्यो। सुरुमा हेरौँ यहाँ हाल्लासान भन्यो, 한국에서 가장 높은 산 कोरियाको सबैभन्दा अग्लो पहाडलाई के भन्छ? हाल्लासान भन्छ। तर यो कहाँको? दक्षिण कोरियाको मात्रै, सम्पूर्ण कोरियाको हानबान्दोको नै भन्यो भने चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ फेक्तुसान हैन। तर यो हाल्लासान भन्यो भने चाहिँ के हो? यो चाहिँ दक्षिण कोरियाको सबैभन्दा अग्लो पहाड हो हैन। यसको माथि टुप्पामा चाहिँ फेङनोक्ताम भन्ने पोखरी पनि छ भनेर हामीले सादाङ्गेमा पनि पढेका थियौँ। त्यस पछाडि यता छ मान्जाङ्गुल भन्यो। यो भनेको चाहिँ यो मान्जाङ्गुल भने चाहिँ सेगे छायन युसान भन्यो, विश्व प्राकृतिक सम्पदामा सूचीकृत भएको र यो चाहिँ सेगे जकिन ख्युमोए योङाम थुङ्गुल भनेर भन्यो। सेगे जकिन विश्वको रूपमा हैन, अथवा यो चाहिँ विश्वस्तरीय आकारको, ख्युमो भनेको आकार, आकारको चाहिँ लावा गुफा भन्दा पनि हुन्छ, जुन चाहिँ ह्वासाङ जुन यो ज्वालामुखीबाट बनेको के हो भन्दाखेरि एउटा चाहिँ गुफा हो। त्यहाँभित्र चाहिँ के छ, त्यो ढुङ्गाहरू काक्रा कुकुर काक्रा कुकुर तलबाट फुलेर आएको जस्तोहरू देखिन्छ। फिजारिम सामनिम योक्चाङ भन्यो। फिजारिमको चाहिँ सामरिम होइन है, सामनी, यसको उच्चारण सामनिम हुन्छ, रलाई नगर्नुपर्छ। सामनिम योक्चाङ भनेको चाहिँ त्यहाँनिर के अरे वनको चाहिँ स्नान स्थल, ठ्याक्कै हामीले जस्ताको त्यस्तै ट्रान्सलेट गर्दा चाहिँ त्यस्तो हुन्छ, तर वास्तवमा त्यस्तो होइन। त्यहाँ चाहिँ यो चाहिँ नेचुरल तरिकाको चाहिँ वन, जहाँ चाहिँ पदयात्रा गर्न अनि त्यस पछाडि वनभित्र ध्यान गर्न, के अरे आफूलाई फ्रेस गराउने ठाउँलाई के भन्छ भन्दाखेरि यो क्षेत्रलाई फिजारिम सामनिम योक्चाङ भनेर भन्छ। संसान इल्चुल छुक्चे भन्यो। संसान भने त्यो संसान पहाडमा गएर चाहिँ त्यो इल्चुल भनेको सूर्योदय, बिहान पाखा त्यो के अरे सूर्य उदय हुने छुक्चे पर्व। यो चाहिँ के हो भन्दाखेरि खिवन छुक्चे भनेर पनि भन्छ। खिवन छुक्चे भनेको चाहिँ प्रार्थना गर्ने अथवा कामना गर्ने पर्व। यहाँ चाहिँ वैशाखको पहिलोमा गएर सूर्य उदय साथसाथै जीवनको नयाँ सुरुवाती गर्न पाऊँ भनेर कोरियन मान्छेहरूले चाहिँ के गर्छ, प्रार्थना खिवन गर्ने चाहिँ पर्व हो भनेर भन्छ। यहाँ मुनुवा ख्वानग्वाङ छुक्चे भनेर पनि भन्छ होइन, सांस्कृतिक पर्यटन पर्व भनेर। र यही संसारमा अर्को के पनि छ भने संसान इल्चुलबुङ भनेर होइन, सूर्योदयको पर्वत भनेर पनि भन्छ। हेगा तुनुन मुसुबुल फोल्सु नुनकोत, हेगा तुनुन घाम उदाएको स्वरूपलाई चाहिँ देख्न सकिने ठाउँ कहाँबाट भन्दाखेरि यो संसान इल्चुलबोङमा होइन। तलबाट तपाईँहरू छेजुदो जानुभयो भने तल गाडी पार गरेपछि ठ्याक्कै त्यो ढुङ्गाको सिँढीहरू टक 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 चढ्दै माथि गएपछि त्यहाँनिर के छ, एक प्रकारको यति आनन्द खालको त्यो ठाउँ छ। अनि यसलाई के पनि भन्छ भन्दाखेरि सब्जी खोजी थुरामा छर्याङजी पनि भन्छ होइन। यो सब्जी खोजी चाहिँ थुरामा ड्रामाहरू चाहिँ खिच्ने ठाउँ भनेर पनि भन्छ। यो चाहिँ समुद्रको चाहिँ माथिबाट चाहिँ यस्तो त्यो हिँड्ने बाटोहरू बनाइदिएको छ होइन। त्यसलाई त्यहाँ के गर्छ भन्दाखेरि फोटोहरू अथवा भिडियोहरू, फिल्महरू, ड्रामाहरू खिच्ने ठाउँ हो भनेर यसरी तपाईँहरूले बुझ्नुहुने हुन्छ। अब यता छ थाम्ना मुन्वाजे भनेर भन्यो। यो थाम्ना मुन्वाजे भनेको चाहिँ थाम्नाको चाहिँ मुन्वाजे होइन, यो के अरे सांस्कृतिक महोत्सव भनेर भन्छ। छोङहाब जकिन समग्र रूपमा चाहिँ ह्याङथो मुन्वा छुक्चे भन्यो। यो ह्याङ भन्नु बित्तिकै खोयाङको ह्याङ आएको गाउँ, थो भनेको माटो, आफ्नै गाउँठाउँको माटोको चाहिँ सांस्कृतिक पर्व भनेर त्यसरी तपाईँहरूले बुझ्नुहुने हुन्छ। र तल ह्यप्चे हेसु योक्चाङ भन्यो। ह्यप्चेको के हो भन्दाखेरि सामुद्रिक किनार होइन। अनि त्यस पछाडि एकैचोटि तल हेर्नुहोस्, फ्योसनको हेर्नुहोस्। फ्योसनमा के छ भने युच्छेको छुक्चे भन्यो होइन। युच्छे फुलको चाहिँ पर्व 11 देखि 4 मा हुन्छ। यो युच्छे फुलको चाहिँ सोझेरो आधारमा चाहिँ हान गरिने विभिन्न प्रकारको चाहिँ छेहम प्रोग्राम भनेर भन्यो होइन, अनुभव गर्ने प्रोग्राम हो भन्छ। यो चाहिँ फुलै फुलको बगैँचामा घुम्ने अनि फुलहरूको चित्रहरू कोरेर प्रदर्शन गर्ने पर्वहरू चाहिँ यहाँबाट। अब यति भएपछि हामी यहाँ तल जाउँ। यहाँनिर आराथोमेन छु आयो, बुझिराख्यो भने राम्रो हुन्छ। यहाँ के भन्यो भने साम्दादोरुल आसेयो भनेर भन्यो, साम्दादो थाहा छ भनेर भन्यो। अब यहाँनिर साम भनेको 3, दा भनेको धेरै, दो भनेको प्रान्त, यसरी तिनवटा चिज धेरै पाउने प्रान्त आसेयो भने थाहा छ भने। अब त्यो तिनवटा चिज के के रहेछ हेरौँ है त। यहाँ छेजुदोनुन सेगाजी फाराम थोल यजागा भानास साम्दादो रागो फुलिन्दा भन्यो। छेजुदोमा चाहिँ सेगाजी तीन प्रकारको फाराम हावा, थोल ढुङ्गा, यजा केटी चाहिँ मानासा धेरै भएर साम्दादो रागो फुलिन्दा भन्यो। साम्दादो भनेर भनिन्छ, तीन धेरै चिज पाउने प्रान्त भनेर भनिन्छ भनेर भन्यो। के के रहेछ? हावा, त्यस पछाडि ढुङ्गा र केटी। अब यो हावा, ढुङ्गा र केटी चाहिँ कसरी बढी पाइँदो रहेछ भनेर हेरौँ है यहाँनिर। छेजुदोनुन समिरा फारामी मानी फुरक्को भन्यो। किन हावा चाहिँ धेरै हुँदो रहेछ भन्दाखेरि छेजुदो चाहिँ समिरा टापु भएर वरिपरि समुद्र भएको कारणले धेरै के हुन्छ भन्दाखेरि फारामी हावा चाहिँ मानी फुरक्को भने धेरै यहाँनिर बहन्छ।
हैन। तपाईहरुले यो छेजुदोमा देख्नुभएको होला समुद्रको उता उता अनि त्यो डाँडा तल तल त्यो रोडको छेउछेउमा चाहिँ त्यो ठुलो ठुलो त्यो इन्डियामा पाउने खालको चक्की हुन्छ नि, के अरे बिजुली उत्पादन गर्ने हो, तिनीहरू थुप्रै देख्न सकिन्छ यो छेजुदोतिर गयो भने, जहाँबाट चाहिँ इलेक्ट्रिक के हुन्छ उत्पादन हुन्छ, ठुलो ठुलो पङ्खाहरू। किन भन्दाखेरि त्यहाँनिर धेरै हावा चलेको कारणले। अर्को 화산섬이기 때문에 현무암, यसलाई के भन्छ? थोल भन्छ, यी मानवता। 화산 यो सम हैन, यो चाहिँ ज्वालामुखीको टापु भएको कारणले, 화산섬 भनेको हो ज्वालामुखीको टापु भएको कारणले चाहिँ 현무암, 현무암 भनेको ज्वालामुखीबाट निस्किने ढुङ्गालाई के भन्छ? 현무암 भन्छ। त्यो थोल चाहिँ के छ? मानवता धेरै छ हैन। यसलाई के भन्छ? कालो ज्वालामुखीको चट्टान भनेर पनि भन्छ। यो ठ्याक्कै कालो ज्वालामुखीको चट्टान भन्दा एउटा कुरा याद आयो, हारुबाङ छ नि त्यो छेजुदोमा यसो के अरे टोपी लगाएको बुढो मान्छेको मूर्ति हो, त्यो मूर्ति पनि के बनाउँछ? त्यो हारुबाङ पनि यही हन्मुआमबाटै बनाउँछ। र छेजुदो भन्दा गर्दाखेरि अर्को हामीले एउटा नाम पनि छुटाउनु भएन, त्यो के हो भन्दाखेरि खिममान्दक। जतिखेर चाहिँ छेजुदोमा भोकमारी चलेको बेला एउटा व्यापारीले चाहिँ आफूले कमाएको सारा सम्पत्ति चाहिँ त्यो भोकमारीबाट बचाउनको लागि खर्च गरेको थियो हैन। अब त्यस पछाडि यता खुरीको, अब यो ढुङ्गा किन पाइन्छ भन्ने पनि थाहा भयो, हावा किन, अब केटीहरूको कुरा आयो हैन। खुरीको मुल्खोगिरुल छावर फादारो नागान नाम्जादुरी छुगुन क्यङ्गुगा माना यजादुरी साङ्देजकुरो माना जत्ताको हान्दा भन्यो। अनि के रहेछ भन्दाखेरि मुल्खोगिरुल माछाहरू हैन, यो समुद्री जनावरहरूलाई चाहिँ छाबर पक्रिनको लागि फादारो नागान नाम्जादुरी, फादारो समुद्रतिर गएको नाम्जा केटाहरू चाहिँ छुगुन क्यङ्गुगा मर्ने अवस्था चाहिँ माना धेरै भएर यजादुरी केटीहरू चाहिँ साङ्देजकुरो तुलनात्मक रूपमा के छ माना ज्यात्ताको हान्दा हैन, धेरै बढेको भनिन्छ हैन, बढेको हो भनेर भनिन्छ भनेर भन्यो। नामुन यजादुरी भन्यो, बाँकी जुन अब त्यो केटाहरू त मरे, बाँकी ती केटीहरू जुन के अरे घरभित्रै काम गरेर त्यो समुद्रमा नजाने केटीहरू चाहिँ बाँचे नि हो, ती केटीहरू चाहिँ छिबानुल छेगिमजया हानुन्दे इरुल छुङ्गेनुन हेन्य फादा सोगे थुरगा मियकिना छोगे दुङ हेसान मुरुल खदुव ओनुन यसङ भन्यो गा थुइनुन सारामदुरी मानता भनेर भन्यो। नामुन यजादुरी बाँकी केटीहरू चाहिँ छिबानुल छेगिमजया हानुन्दे भने घरको काम चाहिँ जिम्मेवारी लिनु पर्थ्यो। इदुल चुङ्गेनुन यी मध्येहरूबाट पनि हेन्य, हेन्य न्य भन्नु बित्तिकै हे भनेको समुद्र, न्य भनेको मैला, समुद्रको मैला भनेर बुझ्दा पनि हुन्छ। त्यो समुद्रको मैला चाहिँ किन भनेको रहेछ भन्दाखेरि फादा सुगी थुरगा समुद्रभित्र गएर चाहिँ मियक किन छोगे, मियक भनेको तपाईँ हामीले खाने मियक भइगयो, छोगे भनेको सिप हैन, सिपी भन्दा पनि हुन्छ हो। तिनीहरू चाहिँ हेसान मुरुल र तिनीहरू साथसाथै सामुद्रिक वस्तुहरू चाहिँ खदुवा भेला पारेर सङ्कलन गरेर ओनुन यसङ आउने केटीहरू चाहिँ थैनुन त्यसरी हुने सारामदुरी मानता, त्यस्तो मानिसहरू चाहिँ धेरै छ हो। त्यही भएर के भएको रहेछ भन्दाखेरि केटाहरू चाहिँ समुद्रीमा त्यो के अरे माछा पक्रिन जाँदाखेरि त्यतै मर्दो रहेछ। अनि त्यो मरिसकेपछि बाँकी रहेको केटीहरू चाहिँ समुद्रमा गएर के गर्दो रहेछ भन्दाखेरि मियकुक र छोगी अनि यो हेसान मुरुलहरू चाहिँ भेला पारेर ल्याउँदो रहेछ हो। तिनीहरू केटीहरू त्यही भएर के रहेछ धेरै रहेछ। र त्यही भएर 2016년에 제주도의 해녀 문화가 유네스코 인류 무형 문화유산으로 등재되었다 भनेर भन्यो। त्यही भएर के भएछ भन्दाखेरि 2016मा चाहिँ छेजुदोको हेन्य, हेन्य भनेको सामुद्रिक महिलाको संस्कृति चाहिँ युनेस्को इल्यु, इल्यु भनेको मानव सम्बन्धी हैन, इल भनेको मानव, मानव सम्बन्धी मुह्यङ, मुह्यङ भनेको अमूर्त छुन नसकिने, मुन्वा सांस्कृतिक युसान सम्पत्तिको रूपमा चाहिँ थुङ्जे थोयत्ता हैन, यो चाहिँ सूचीकृत भयो भनेर भयो। 2016मा चाहिँ छेजुदोको केटीहरू, यो सामुद्रिक केटीहरूको संस्कृतिले युनेस्को चाहिँ मानव सम्बन्धी अमूर्त छुन नसकिने सांस्कृतिक सम्पदाको रूपमा चाहिँ सूचीकृत पायो भनेर भयो। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। के के रहेछ भन्दाखेरि एउटा फाराम चाहिँ सामुद्रिक टापुमा भएको कारणले गर्दाखेरि यो के भयो, फाराम धेरै, हावा धेरै चल्ने। अनि त्यस पछाडि थोल ढुङ्गा किन भन्दाखेरि यो चाहिँ एउटा वासानसम ज्वालामुखीको टापु भएको कारण। अनि यजार चाहिँ किन धेरै हुने रहेछ भन्दाखेरि समुद्रमा माछा मार्न चाहिँ छोरा मान्छेहरू भित्र भित्र पुरा जाँदाखेरि उतै मर्दो रहेछ।
अनि त्यसपछि बाँकी महिलाहरू चाहिँ त्यही भएर धेरै भएको रहेछ भनेर यसरी तपाईँले बुझ्दा हुन्छ। अब हामी अर्को पेजतिर जाउँ। अब यो 257 मा हामी यो छुयो नेयोङ छङ्नी पढ्छौँ। म पहिले यसलाई भरिदिन्छु, त्यस पछाडि डिस्कस गरौँ है त। अब मैले यो तरिकाले भरिदिएको छु, जस्तै खाङवान छियकुन थेबेक सानमेकुल ख्यङ्गेरो थोङचोकुल यङदोङ छिबाङ सचोकुन यङस छिबाङहरू खुबुङान्दा। खाङवान क्षेत्र चाहिँ थेबेकसान मेक, थेबेकसानको पर्वतमालाको ख्यङ्गेरो, ख्यङ्गेरो भनेको सीमाको रूपमा हैन, यसको सीमाको रूपमा चाहिँ थोङचोकुल पूर्वतिर चाहिँ यङदोङ र छिबाङ र सचोकुल चाहिँ यङसङ छिबाङ क्षेत्रको रूपमा चाहिँ विभाजित छ, खुबुन हान्दा भनेर भन्यो। अब यो यङको बारेमा मैले पहिले पनि भनेको थिएँ। यङ भनेको के हो भन्दाखेरि यङ भनेको पहाडको काख। त्यसो त यङ भनेको जिरो पनि हो, आत्मा पनि हो, अनन्त पनि हो, प्रतिबिम्बित पनि हो हैन। अब सबै आउँछ भन्दैमा धनाधन दिनु त भएन, यहाँ जे चाहिएको छ त्यो चाहिँ अब छुटाउनु भएन। यङ भनेको के हो? पहाडको काख हो। दोङ भन्नु बित्तिकै के भयो? पूर्व। यङ भनेको पहाडको काख, स भनेको पश्चिम, पहाडको काखको पूर्वपट्टि, पहाडको काखको पश्चिमपट्टि, यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। 강원도는 산지가 많아 밭 농사와 고랭지 농업이 발달하였고 대관령 목장 동물 중심으로 목축업도 발달하였다 भनेर भन्यो हैन। यो जस्तै खाङवान्दो चाहिँ सान्जीगा माना पहाडहरू धेरै भएर बारीको कृषि गर्ने, फाप नोङ्सा भनेको बारीको कृषि गर्ने र खोरेङ्जी भनेको उच्च भूभागमा गरिने जुन के अरे नोङअप कृषि व्यवसाय चाहिँ विकास भएर थेग्वानल्याङ भनेको उच्च भूभागको मोक्चाङदुङ्गुल गोठ अथवा यो पशुपालनलाई चाहिँ छुङसिमुरो मध्यनजर गरेर मोक्छुक अप हैन पशुपालन व्यवसायलाई चाहिँ फाल्ताल विकास गरिएको छ। 2018년에 강원도 평창에서 동계올림픽을 개최하였다. 2018मा चाहिँ खाङवान्दोमा चाहिँ खाङवान्दोको 평창मा चाहिँ 동계 올림픽 विन्टर ओलम्पिक चाहिँ के गरेको थियो, सुरुवात गरेको थियो। जम्मा कतिवटा थियो, 15वटा खेल खेलाएको थियो त्यतिखेर। 강릉 단오제는 단오를 전후하여 강원도에서 벌이는 축제로 복년과 집 안에 태평을 기원하였다 भन्यो। 강릉 단오제, 단오제 भनेको थान भनेको सुरुवाती, ओ भनेको 5, छे भनेको पर्व। यो सुरुवाती कालको मतलब 5 महिनाको पाँचौँ दिन भन्न खोजेको। यसरी यो चाहिँ छन्हु हाय गरेको अघि पछि गर्दै खाङवान्दोमा चाहिँ फरिनुन आयोजना गरिने पर्वको रूपमा चाहिँ फुङन्यन भने, फुङन्यन भनेको राम्रो बाली। अझ स्पष्टसँग भन्नुपर्दाखेरि फुङन्यन भनेको प्रशस्त फसलको थेप, अनि त्यस पछाडि छिबाने, छिबाने भनेको घरभित्रको थेफ्यङ भनेको चाहिँ पारिवारिक शान्ति चाहिँ खिवन हायता हैन कामना गरिन्छ भनेर भन्यो। 2 नम्बरमा 제주도는 한국에서 가장 큰 섬으로 한반도 남쪽에 위치하고 있다. 제주도 चाहिँ कोरियाको सबैभन्दा ठुलो सम टापुको रूपमा चाहिँ हानबान्दो प्रायद्वीपको नामचुके दक्षिणतर्फ अवस्थित छ। 제주도 중앙에는 한라산이 있는데 한국에서 가장 높은 산이다. 제주도को मध्य भूभागमा चाहिँ हाल्लासान भन्ने पहाड छ र यो चाहिँ कोरियाको, दक्षिण कोरियाको सबैभन्दा अग्लो पहाड हो। 제주도는 아름다운 자연 경관과 따뜻한 날씨 덕분에 한국의 대표적인 관광지가 되었다. 제주도 चाहिँ 아름다운 सुन्दर प्राकृतिक दृश्य र न्यानो नाल्सी मौसमको कारणले कोरियाको प्रमुख 관광지 पर्यटकीय स्थलको रूपमा चाहिँ छ भनेर यसरी तपाईहरुले बुझ्दा हुन्छ। अब यहाँ तल हेरौँ लास्टमा यहाँनिर इयागी नानुगी छ। इयागी नानुगीमा के छ भने छियकमादा थारुन साथुरी मोसुन तुसिल्का भनेर भन्यो। छियकमादा क्षेत्रै पछि चाहिँ विभिन्न जुन साथुरीहरू छ बोली त्यो के अरे त्यहाँको स्थानीय लवज, त्यो लवजले चाहिँ के अर्थ दिन्छ होला भनेर भन्यो। अब यहाँनिर हेरौँ यहाँ के भन्यो भने साथुरी तोनुन फाङन रान अतन छियगिन छिबाङेस छुरो सायङ हानुन फ्योजुनगा आनिन मारुल मारान्दा भन्यो। साथुरी अथवा फाङन, फाङन भनेको छिबाङको फाङाको, अन भनेको चाहिँ अन भाषाको, यसरी क्षेत्रमा बोलिने भाषा रान भनेको चाहिँ अतन छियगिन कुनै क्षेत्र वा छिबाङ कुनै स्थानीय निकाय अथवा प्रान्तमा छुरो प्राय सायङ हानुन प्रयोग गरिने। फ्योजुनगा आनिन, फ्योजुन भनेको चाहिँ स्ट्यान्डर्ड अथवा आधिकारिक भाषा आनिनमा नपर्ने मारुल मारहान्दालाई चाहिँ कुरा गरिन्छ भनेर भन्यो। साथुरी अथवा यो उपभाषा, फाङ्गन भनेर उपभाषा अथवा लवज भनेर पनि बुझौँ। यिनीहरू भनेको चाहिँ कुनै क्षेत्र अथवा कुनै स्थानीय निकाय अथवा प्रान्तमा प्राय प्रयोग गरिने, यो चाहिँ आधिकारिक भाषाभित्र नपर्नेलाई चाहिँ त्यो कुरालाई चाहिँ कुरा गरिन्छ भनेर भन्यो। एउटा कुरो यहाँ के पनि थपौँ भने यो चाहिँ छिबाङमा मात्र नभएर जातीयगत रूपमा जुन लवजहरू प्रयोग गरिन्छ हाम्रो नेपालमा, जस्तै एउटा उदाहरण दिउँ, छिबाङको रूपमा लिने भने चाहिँ हाम्रो पूर्वतिर चाहिँ तिमीलाई त्यो मनपर्छ कि मन पर्दैन भनेर यसरी पर्छ पर्दैन भनेर युज गरिन्छ भने पश्चिमतिर त्यही कुरालाई तिमीलाई त्यो मनपर्छ कि नाइ भनेर यसरी हैन त्यो के छ अलिकति फरक छ नि हैन। अनि त्यो अब जातीयगत रूपमा त अब हाम्रो देशमा विभिन्न जातले चाहिँ त्यही शब्दलाई युज गर्ने बेला त्यो आफ्नो जातीयगत टोनहरू गइरहेको हुन्छ, हो त्यसलाई पनि के भनिन्छ, साथुरी भनिन्छ। यसरी लवज, टोन अनि त्यस पछाडि बोल्ने शैलीहरूलाई नै के भनिन्छ, साथुरी भनिन्छ भनेर तपाईहरुले बुझ्नुहोला। 사투리를 사용하면 다른 지역 사람과는 의사소통이 잘 되지 않을 수도 있지만 같은 사투리를 쓰는 사람들끼리 친근한 느낌을 가질 수 있다 भन्यो। 사투리 사용하면 प्रयोग गर्यो भने 다른 지역과 사람 हैन अरू क्षेत्रको मानिससँग चाहिँ 의사소통 भनेको चाहिँ आपसी संवाद चाहिँ 잘 되지 않을 수도 있지만 राम्रोसँग नहुन सके तापनि 사투리를 쓰는 사람들끼리 साथुरी प्रयोग गर्ने सारामदुलकिरी आउनु बित्तिकै मानिस मानिस बीच भनेर बुझ्नु होला। यसरी के अरे साथुरीहरू प्रयोग गर्ने मानिस मानिसहरू बीच चाहिँ छिङ्गुनहान हैन आत्मीयता नजिकको चाहिँ हैन नजिकको के भन्दाखेरि नुक्किम भावना चाहिँ खाजिल सुइता लिन सकिन्छ। उसले पनि के अरे त्यही खालको लवज प्रयोग गर्यो, यता पनि त्यही खालको लवज प्रयोग गर्यो भने के भयो, हामी नजिकको भन्ने खालको एक प्रकारको घनिष्ठ अथवा आत्मीयता भावना पैदा हुन सक्छ। 또 साथसाथै 어떤 지역을 배경으로 하는 연극이나 영화에서 사투리를 쓰면 좀 더 실감나게 표현할 수 있다। र कुनै क्षेत्रको 배경으로 पृष्ठभूमिको रूपमा चाहिँ हानुन गरिने 연극 भनेको नाटक वा 영화 फिल्ममा चाहिँ 사투리를 쓰면 साथुरी प्रयोग गर्यो भने चाहिँ 좀 अलिकति अझ यसो अझ के हुन सक्छ, 실감나게 भनेको चाहिँ वास्तविक रूपमा चाहिँ अनुभव हैन त्यो के अरे नुकिम गर्न सकिनेलाई के भन्छ, 실감나게 표현할 수 있다 हैन अभिव्यक्त गर्न सकिन्छ। 각 지역에서 사용하는 사투리와 그 뜻을 연결해 보자 हैन प्रत्येक क्षेत्रमा प्रयोग गर्ने साथुरी र त्यसको अर्थलाई चाहिँ यहाँनिर यङ्गल गरी हेरौँ भने जोडी हेरौँ भनेर भने मैले प्रत्येक क्षेत्र पढाउँदै जाँदाखेरि एउटा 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 साथुरीको उदाहरणहरू दिँदै आएको पनि थिएँ। त्यही भएर अब यहाँनिर हेर्ने हो भने हामीले छियक साथुरी भनेर यतापट्टि र फ्युजुन त्यसको स्ट्यान्डर्ड चाहिँ के हुन्छ भनेर यतापट्टि हामीले खोज्नु पर्यो। 평안도मा के भन्दो रहेछ भने यी नोरे थुदफान भनेर भन्यो। अब त्यो सोधेको यी नोरे थुदफान भनेको चाहिँ अब यो पक्कै कहाँ जान्छ भन्दाखेरि मैले अर्को पेन युज गरेँ, यहाँबाट यी नोरे थुरफानीमा जान्छ होला हैन। यो भनेको के हो भन्दाखेरि यो गीत सुनेको छौ भन्न खोजेको। नाङ्गे मुसिगी थाल्यासुमे भने यो चाहिँ हामग्यङदोङमा प्रयोग हुँदो रहेछ। यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तै मुसिगी थाल्यासुमे भनेको चाहिँ मुसिगी भनेको मुसी भन्नु खोजेको होला, त्यसैले कहाँ जाने भयो भन्दाखेरि यहाँनिर यसरी नामुए मुसी थाल्यासुम्निका भनेर भन्यो हैन, रुखमा के झुन्डिएको छ भनेर। अब यो ह्वाङहेदोमा के भन्दो रहेछ भने नुगुरा खात्ता न्वास भनेर भन्यो, कसले राखिदियो भनेर हैन। यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि नुगा खात्ता न्वास भनेर यहाँ तल यहाँ जाने भयो लास्टमा हैन, यसरी। 안녕히 가시래요 भन्यो, यो चाहिँ खाङवान्दोमा प्रयोग हुने, यो भनेको त यो तपाईँ हामी सबैलाई थाहा छ हैन, 안녕히 가세요 भनेर। 근데 여긴 어쩐 일이요 भनेर भन्यो हैन। यो चाहिँ 근데 여긴 어쩐 일이야 भनेमा यहाँ माथि फ्युजुनमा यसरी जानु पर्यो, तर यहाँ चाहिँ के भएको होला भनेर हैन। अनि छल्लादोमा चाहिँ खम्नागे होरेमानिङ खुमाङी भनेर भन्यो हैन। यो चाहिँ के भनेको भन्दाखेरि पक्कै पनि धेरै भयो भन्न खोजेको नि होइन, छङमाल ओरे मानिदा भनेर धेरै समयपछि भेट भयो अथवा धेरै लामो भयो भनेर। अब यो ख्यङसाङदोमा चाहिँ के भन्यो भने मेङछिगा उरिहादा आनखाना भन्यो। मेङछिगा भनेको म्यङची, छातीलाई मेङची भन्दो रहेछ होइन यो ख्यङसाङदोमा। यहाँ के भन्यो भने म्यङछिगा अपुदाको हाजी अनान्नी भनेर भन्यो होइन, भनेको छाती दुखेको छ भनेर भनेको होइन र भन्यो। त्यसैले यो कहाँ जाने भयो भन्दाखेरि यहाँ म्यङछिगा आफुदागो हाजी अनान्नी। र छेजुदोमा होन्जब ओप्सये भन्यो, ओप्सये भन्यो, होन्जब भनेको के भन्यो यहाँ, के भन्यो असौसेयो पो भनेको रहेछ होइन। यहाँ असौसेयो स्वागत छ भनेर यसरी के छ भन्दाखेरि यो साथुरी चाहिँ बुझ्न अलिकति गाह्रो हुन्छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। र यो भिडियो सँगसँगै हाम्रो ओदाङ्गेको सम्पूर्ण पाठहरू सकिएको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद। तपाईहरुले मलाई राम्रो साथ दिनुभयो, माया गर्नुभयो, मन पराइदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो। त्यही लाइक कमेन्टहरू हेरेर मलाई भिडियो बनाउने एक प्रकारको जागर चल्थ्यो, प्रोत्साहन मिल्थ्यो। र मेरो तर्फबाट तपाईहरुलाई उदाङ्गे राम्रो तरिकाले पास गर्नुहोस्, धेरैभन्दा धेरै मार्क्स ल्याउनुहोस्, मैले भन्ने त्यति नै हो। र अर्को भनेको अब म तपाईहरुसँग जोडी नै रहनेछु। इदाङ्गेको पनि अब पाठहरू सुरु गर्छु होला। र त्योभन्दा अर्को चाहिँ एक्जामलाई कसरी दिने भन्ने एक्जाम वाइजको साजन फ्यङ्कादेखि लिएर प्रत्येक दाङ्गेको चाहिँ भिडियोहरू, एक्जामको भिडियोहरू बनाउनु पर्यो, अनि इन्टरभ्यूको पनि, अनि त्यस पछाडि लेखितको पनि गर्नेछु। र जोडिरहनुहोला भनेर पनि भन्न चाहन्छु। र फेरि पनि एकचोटि तपाईहरुलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।